हजुरको शुभ नाम?
इमा राई हो।
हर्क साम्पाङ कस्तो लाग्यो आज यहाँ उहाँको विचारहरू, उहाँको कामहरू सामाजिक सञ्जाल फेसबुक युट्युबतिर हेर्नु भएको थियो?
राम्रो लाग्यो। नै।
हेर्नुभएको थिएन? आज 81 कार्यक्रममा हेर्नुभयो।
हजुर।
उहाँले जुन स्पिच भाषण गर्नुभएको थियो नि, राम्रो लाग्यो?
हजुर। हजुर, राम्रो लागेको छ।
ए ल हस्, धन्यवाद।
हस्।
आमा नमस्कार, हजुरको शुभ नाम?
मेरो डेन्जु राई, टेम्के मैयुङ 4बाट म आएको।
ए हजुर, टेम्के मैयुङ 4बाट तपाईँहरू आउनुभएको होइन?
हजुर।
मेयर हर्क साम्पाङ चाहिँ आजभन्दा अगाडि सामाजिक सञ्जाल फेसबुक युट्युबतिर चाहिँ उहाँको कामहरू हेर्नु भएको थियो होला होइन?
हजुर, हेरेको।
भेट चाहिँ आज मात्रै?
भेट चाहिँ आज मात्रै उहाँको सांस्कृतिक त्यो पार्कतिर पनि गएको।
ए उहाँले बनाउनु भएको, उहाँको भिजनमा बनेको श्रम संस्कृति पार्कमा पनि घुमेर आउनुभयो। कस्तो रहेछ, कस्तो बनाउनु भएको रहेछ?
धेरै राम्रो बनाउनु भएको रहेछ नि उहाँले त, त्यही पार्टीमा जाउँ जाउँ त्यही लागौँ लागौँ बनाउनु भएको रहेछ।
ए भनेपछि आज तपाईँहरू श्रम संस्कृति पार्टीमा पनि प्रवेश गर्नुभएको हो?
हजुर, त्यही भनेर हामी आएको पनि हो, प्रवेश गरौँला नै भनेर।
ए भनेपछि उहाँप्रति चाहिँ तपाईँहरूको ठुलो विश्वास छ, देश बनाउँछ भनेर।
छ छ छ छ, धेरै विश्वास छ नि, धेरैभन्दा धेरै विश्वास।
ए हजुर,
गर्नु पनि पर्छ, उहाँले गर्छ, हामीले पनि गर्नु पर्यो।
हो हजुर। उहाँ पनि त टेम्के मैयुङ र खोटाङको त सिमाना होला नि त तपाईँहरूको होइन?
हजुर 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 हजुर
त्यो चखेवादेखि उता खोटाङ होला होइन, यता तपाईँहरूको छिमेकी पनि पर्यो होइन?
हजुर,
भनेपछि उहाँको काम असाध्यै मनपर्छ हजुरलाई, विश्वास पनि लाग्छ होला है?
असाध्यै मन पर्यो कि, धेरै विश्वास लाग्यो नि।
उहाँले अघि भनिहाल्नुभयो होइन, 5 वर्षमा चाहिँ मैले काम गर्न सकिनँ, तपाईँले बहुमत दिएर पठाउनु भयो भने, सकिनँ भने म त्याग दिन्छु, नागरिकता नै होइन त्यागेर म चाहिँ शरणार्थी भएर जान्छु नि भन्नुभयो।
हजुर हजुर,
त्यतिदेखि कति विश्वास होइन
र त नि उहाँ त झन् योभन्दा धेरै अगाडि नै उहाँ चाहिँ यस्तो नेता आउनु पर्थ्यो कि, अलिकति ढिलो भयो, हामी अलिक छिटो जन्मिएछौँ, उहाँ अलिक ढिलो आउनु भएछ कि, त्यस्तो लाग्छ।
आउनु पर्थ्यो। हजुर, ए हजुर, ल हस्, धन्यवाद। यता हाम्रो नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो पुनम राई हो।
ए भनेपछि हर्क साम्पाङ कस्तो लाग्यो ल आज?
एकदम राम्रो लाग्यो उहाँको कामहरू गराइदेखि लिएर हरेक कुरामा सबैभन्दा अब उहाँको त म बिग फ्यान नै हो।
माया गर्नुपर्छ, गर्नुपर्छ, हामी भेटघाट गर्नुपर्छ। त्यही भएर हामी
ए बिग फ्यानै हुनुहुन्छ भनेपछि उहाँको कामहरू हेरिरहनु भएको छ होला
भेट।
हजुर, हेरिरहन्छु।
होइन सामाजिक सञ्जाल मार्फत?
हजुर, उहाँलाई भेट्ने ठुलो इच्छा थियो, आज इच्छा पुरा भयो।
ए आज पुरा भयो, अबिर लगाइदिनु भएछ होइन, उहाँले फोटो खिच्नुभयो होला हजुरले होइन?
हजुर हजुर
भनेपछि अब उहाँ त अहिले मेयर हुनुहुन्छ, एउटा नयाँ पार्टी खोल्नुभयो श्रम संस्कृति पार्टी होइन?
हजुर
पार्टी भनेर उहाँ रुचाउनुहुन्न, किनभने यो चाहिँ एउटा श्रमदानको अभियानलाई चाहिँ समेटेर एउटा संस्कृति को सबैलाई समेटेर लाने भन्ने खालको हिसाबले खोल्नु भएको छ होइन?
हजुर
देश चाहिँ श्रम गर्यो भने मात्रै चाहिँ उन्नति प्रगति समृद्धि हुन्छ भनिराख्नु भएको छ। तपाईँलाई ठ्याक्कै त्यस्तो लाग्छ? उहाँले भने जस्तो काम गर्यो भने मात्रै चाहिँ हाम्रो देश बन्छ जस्तो लाग्छ?
हजुर, त्यस्तै। हजुर, त्यस्तै लाग्छ। उहाँले गरी पनि रहनु भएको छ धेरै ठाउँतिर होइन।
हजुर,
अब यतातिर पनि अब त्यस्तै गर्नुपर्छ भन्ने मलाई लाग्छ।
ए हजुर, हस्, धन्यवाद। यहाँ बुवा नमस्कार, हजुरको शुभ नाम?
तारा बान्तवा।
ए भन्त ठ्याक्कै भनिदिनुहोस्, मेयर हर्क साम्पाङ आज उहाँले चाहिँ नि तपाईँलाई अबिर लगाइदिनु भएछ, फोटो पनि खिच्नुभयो होला होइन, ठ्याक्कै कस्तो लाग्यो? भुइँ मान्छे रहेछ उहाँ?
कस्तो लाग्यो? म उहाँको सपोर्टर मात्रै होइन, फ्यान हो।
ए ठुलो फ्यान तपाईँ पनि? ओहो हजुर,
म लगाएको छु। उहाँको कुरा सब चिज मलाई एकदम पर्फेक्ट, एकदम मन
यो सबै मनपर्छ उहाँको कामहरू सबै है, सबै मनपर्छ।
एकदम।
भनेपछि अब उहाँ देशको प्रधानमन्त्री बनायो भने त तपाईँ हाम्रो गाउँघर सबैमा चाहिँ विकास हुने रहेछ नि त होइन?
विकास भन्ने जस्तो सजिलो त छैन, तर उहाँ कोसिस गर्नुहुन्छ,
छैन हो, कोसिस गर्नुहुन्छ, तपाईँ हामीले साथ दियो भने चाहिँ अरू अन्यभन्दा चाहिँ काम गर्नुहुन्छ जस्तो लाग्छ।
दियो भने हामी अलिक ल्याउन सकिन्छ।
ए हजुर, हस्, धन्यवाद। यहाँ आमा नमस्कार है, आरामै हुनुहुन्छ?
हजुर हजुर
आज चाहिँ भोजपुरको रङ्गशालामा होइन मेयर हर्क साम्पाङ आउनुभएको छ, जसले गर्दा आज भेट भयो, तपाईँहरूसँग कुराकानी पनि हुँदैछ होइन?
हजुर हजुर भेट भयो। फ्यान हो उहाँको, अब देख्नु पाएको थिएन, देख्नु पायौँ।
हजुर, हजुरको शुभ नाम?
मेरो विष्णु बान्त
ए हजुर, मेयर हर्क साम्पाङ कस्तो लाग्यो, उहाँको विचारहरू कस्तो?
एकदम ठिक, राम्रो लाग्यो, राम्रो लाग्यो।
राम्रो लाग्यो?
गर्नु हुँदैछ होइन, एकजनाले गरेर हुँदैन, सबै जुट्नु पर्यो।
सबै मिलेर होइन?
अनि
तपाईँ त माला पनि सयपत्रीको माला पनि लिएर आउनु भएको रहेछ होइन?
हजुर,
भनेपछि उहाँप्रति एकदमै धेरै नै विश्वास छ हजुरलाई होइन?
हामी उतै हो, दिक्तेल उस भाइको उनीहरूको घर रहेछ, हाम्रो माइती चाहिँ उता हो।
ए ए भनेपछि तपाईँको त गाउँले भाइ रहेछ फेरि होइन?
हजुर।
गाउँले भाइ परेछ, झन् माया होइन? उहाँलाई आशीर्वाद दिनुभयो होला नि त होइन? उहाँ त अब तपाईँको त छोरा जस्तो
छोरा नि
हो। भनेपछि अब उहाँ प्रधानमन्त्री भयो भने चाहिँ हाम्रो देश बन्ने भयो, विश्वास छ होइन?
विश्वास
यत्तिको चाहिँ विश्वास गर्नु पर्यो नि होइन? कतिलाई विश्वास गर्यो गर्यो लास्टमा केही गरेन होइन? भोट मात्रै दियो,
निभाएर पारा हुने एउटा सन्तति दिनुभएको छ सबैले त्यो।
दिनुभएको छ। तपाईँ हामी मक्कै खुसी छौँ, विश्वास छ होइन?
हजुर हजुर।
ल हस्, धन्यवाद। यहाँ आमा नमस्कार। ल हजुरको
मेरो नाम निर्मला राई।
हजुर, तपाईँ पनि आज अबिर लाउनु भयो मेयर साहबको हातबाट।
हजुर हजुर लाई।
अब श्रम संस्कृति पार्टीको कसम पनि खानुभयो होला माटो दाहिने दाहिने छातीमा राखेर होइन?
माटो छ हजुर। हजुर खाइसक्यो।
पछि अब ए
हामी दिदी बहिनी हो, मेरो दिदी म बहिनी, हामी हाम्रो माइती हो, माइती छोरो हो हाम्रो।
ए दिदीबहिनी हुनुहुन्छ। ए हो, तपाईँहरूको त अब छोरो होइन, एउटै गाउँको होइन?
छोरो हजुर हजुर
अब तपाईँहरूको माइती गाउँको रहेछ भने भेट्दा त झन् एकदम गर्व छाती फुल्यो होला नि।
हजुर। होइन, पहिले हामी काठमाडौँमा पनि गएको थियौँ, तर हाम्रो बाइचान्स समय पुगेन अनि उहाँलाई भेट भएन।
हो हजुर,
अनि अहिले यहाँ चाहिँ साह्रो ठुलो रहर थियो भेट्ने, अन्त भेट भयो।
भेट पुरा भयो होइन?
भेट पुरा भयो, खुसी लाग्यो, आनन्द लाग्यो, गफ गरियो, भाइ ल माइती भाइ भनियो, फोटो पनि खिच्यौँ।
आज आनन्दले निन्द्रा लाग्ने भयो होइन? ए फोटो पनि खिच्नुभयो।
हजुर हजुर।
ल हस्, धन्यवाद। सर नमस्कार, हजुरको नाम?
म चाहिँ नभए हजुर, मेरो हर्क मगर।
ए हर्क, नामै मिल्यो त फेरि उस्तै उस्तै होइन?
नामै उस्तै उस्तै हो नि हाम्रो त। उस्तै हर्क मगर म चाहिँ
कस्तो लाग्यो भेट्दाखेरि?
एकदम खुसी लागेको छ मलाई।
अबिर लगाइदिनु भयो, फोटो खिच्नुभयो, उहाँप्रति विश्वास छ है तपाईँलाई?
हजुर एकदम। त्यसो हामी दाजुसँग नजिक, हामी एकै नजिक वल्लो तल्लो घर माछा सबै गाउँले गाउँले।
ए ल, भनेपछि त झन् झन् तपाईँ त खुसी मान्नु भएन?
हजुर एकदम म खुसी।
यस्तो राम्रो भूमिपुत्र होइन, भुइँ मान्छे सबैसँग चाहिँ नि फोटो खिच्नुहुन्छ होइन?
हजुर
अघि पनि भन्दै हुनुहुन्थ्यो तपाईँहरूसँग एक एकजना फोटो नखिचिकन घर जान्न भन्नुहुन्छ होइन?
हजुर हो सही।
ल हस्, धन्यवाद। यहाँ हाम्रो सर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम चाहिँ अर्जुन राई हो।
हजुर, तपाईँहरू एकै ठाउँको रहेछ होइन?
टेम्के मैयुङ वार्ड नम्बर 4 पर्छ। हजुर हजुर, हामी एउटै ठाउँको। हजुर,
ल ठ्याक्कै भनिदिनुहोस्, मेयर हर्क साम्पाङको के कामले चाहिँ तपाईँलाई मन छुयो अथवा उहाँको के विचार चाहिँ अत्यन्तै राम्रो लाग्यो आज?
हर्क साम्पाङको चाहिँ विचार चाहिँ म एकदम के लाग्यो भने हामी सबैले परिश्रम गर्नुपर्छ भनेर मनदेखि नै लिएर आउनु भएको छ।
हो
र अनि उहाँले चाहिँ अब सबैले अब परिश्रम गर्यो भने धेरै अब देशमा विकासहरू गर्नु सकिन्छ।
हो
काम गरिएन भने अब खानु पनि पाइँदैन भन्ने उहाँको धेरै ठुलो सोचाइ हुनाले म उहाँको धेरै।
पाइँदैन। हो, उहाँले अघि भन्नुभयो म खरो छु होइन, तर झुट कहिले बोल्दिनँ भन्नुहुन्छ नि होइन?
हजुर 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 हजुर
भने चाहिँ हामीले चाहेको नेता त्यस्तै हो, झुट नबोल्ने नै हो।
हो। योभन्दा पहिले अगाडि नै उहाँ खरो हुँदा केही पनि फरक हुँदैन।
खरो हुँदा केही फरक परेन होइन, तर झुट र बैमानी चाहिँ भएन होइन?
हजुर, गर्नु भएन।
भनेपछि एकदम राम्रो नेता चाहिँ अब जस हामी नेपालीले पाएको भन्न मिल्छ
एकदम एकदम एकदम। अब हाम्रो नेपालीहरूको अब भाग्य अब बनाउने भनेको नै हर्क साम्पाङ जस्तो लाग्छ मलाई।
एकदम। अब हर्क साम्पाङ बाहेक अरू विकल्प छैन होइन त देशमा?
विकल्प छैन।
अरू नेताहरू त थुप्रै छन्, तर जनमुखी नेता भएनन्, काम गरेनन्, भोट ब्याङ्कको रूपमा मात्रै प्रयोग गरे होइन?
अरू नेताहरूले त अब जनमुखी पनि भएन। जनमुखी हो, मिल्छ मिल्छ एकदम एकदम।
त्यसरी भन्न मिल्छ? हस्, धेरै धेरै धन्यवाद सर, नमस्कार है।
हस् हस्, धन्यवाद।
आज हामी भोजपुरको रङ्गशालामा यसरी भेटघाट भएको छ होइन?
छौँ। हजुर हजुर,
तपाईँलाई म चिन्दिनँ, तपाईँले मलाई चिन्नुहुन्न, तर आज मेयर हर्क साम्पाङको यो श्रम संस्कृति पार्टीको जुन पार्टी विस्तारको कार्यक्रमले चिनजान हुँदैछ अब होइन?
कार्यक्रमले चिनजान भयो।
ठ्याक्कै भनिदिनुहोस् तपाईँको शुभ नाम के हो र मेयर हर्क साम्पाङसँग आज भेट भयो होइन, फोटो खिच्नुभयो होला, टिका अबिर लाउनु भएको छ, कस्तो लाग्यो तपाईँको अनुभव सुनाउनुहोस् त।
मेरो नाम चाहिँ ज्ञानप्रसाद राई हो। म चाहिँ अब टेम्के मैयुङ, अब गाउँपालिका 4 हो होइन।
हजुर हजुर
अब हर्क साम्पाङको यो मिडियाहरूमा उहाँको उहरू म हेर्छु, हेर्दा एकदम अति मनलाई चाहिँ भित्रैदेखि होइन एक खालको त्यो बनाएर निकाल्छ कि साँच्चै यो ठाउँमा यो देशलाई चाहिँ सही र सत्य उमा लाने चाहिँ अब उहाँ नै हुनुहुन्छ होइन।
ए ए हजुर, हो, हजुर,
त्यही भएर अब म पनि अब सानोतिनो अब देशलाई चाहिँ अब त्यो दुनियाँ यो पार्टी सार्टीको त्यो उ नगरौँ, तिनीहरूलाई अब मतलब बेमतलब नगर्ने, बरु अब जे छ हाम्रो अब हर्क साम्पाङज्यूले नै हाम्रो अब देशको अब नेतृत्व गर्ने अब सम्म बनाउन सकियो भने होइन अब देशलाई चाहिँ केही नयाँ मोडतिर लान्छ कि भन्ने।
हो हो, हजुर, हो, हजुर। ए त्यस्तो लाग्छ, विश्वास लाग्यो।
हजुर
अब भौगोलिक अवस्था त हाम्रो देश नेपालको अलिकति अलि अप्ठ्यारो खालकै छ होइन। ठ्याक्कै भन्दाखेरि अहिले यो भोजपुरको रङ्गशालामा छौँ हामी। यहाँबाट चाहिँ टेम्के मैयुङको वार्ड नम्बर 4 भन्नुभयो होइन, त्यहाँसम्म पुग्न चाहिँ कति घन्टा लाग्छ होला?
हजुर, यहाँबाट त्यहाँ पुग्न करिब 1.5 घन्टा।
ए 1.5 घन्टा लाग्छ।
हजुर हजुर
भनेपछि 1.5 घन्टाको बाटोमा पनि बाट पनि तपाईँहरू यहाँनिर आउनुभयो कार्यक्रमको लागि होइन।
हजुर
आज अब यो श्रम संस्कृति पार्टी एउटा पवित्र पार्टी हो भनेर धेरैले भनिरहेको अवस्था छ होइन। किन पनि छ भन्दाखेरि श्रमदान नगरी चाहिँ देशमा विकास हुँदैन, किनभने हामीसँग प्रशस्त मात्रामा बजेट पनि छैन होइन।
छैन।
जसले गर्दा सानोतिनो कामहरू चाहिँ श्रमदानबाट गर्नुपर्छ, अन्य कामहरू चाहिँ सरकारी बजेटबाट गर्नुपर्छ भन्ने खालको चाहिँ मेयर साहबले पनि भनिरहेको अवस्था होइन।
हजुर,
तपाईँले चाहिँ ठ्याक्कै भन्नुहोस् त, अब मेयर हर्क साम्पाङ यदि चाहिँ तपाईँ हामी सबैले मिलेर चाहिँ उहाँलाई प्रधानमन्त्री बनाइयो भने के अघि उहाँले भने जस्तै 5 वर्षमा चाहिँ केही न केही चाहिँ देशको मुहार फेर्छ, परिवर्तन हुन्छ जस्तो लाग्छ?
फेर्छ फेर्छ फेर्छ, ल फेर्छ जस्तो लाग्छ सर।
ठ्याक्कै त्यस्तो विश्वास छ है।
हजुर लाग्छ। हजुर
उहाँको एउटा सिम्प्लिसिटी होइन, भुइँ मान्छे सामान्य सो होइन, सामान्य एउटा लवाई खवाई होइन, तर काम भनेको निकै होइन।
हजुर,
उहाँले 4 वर्षमा लगभग धेरै नै परिवर्तन गर्नुभएको छ होइन।
धेरै परिवर्तन गर्नुभएको छ। धरान त अहिले यस्तो मजा छ धरान उहाँको।
धरानको तपाईँको खानेपानीको समस्या छैन, पार्कहरू बनाउनु भएको छ, ड्रेनहरू बनाउनु भएको छ, बाटोहरू चाहिँ होइन बनाउनु भएको छ।
हजुर हजुर हजुर
त्योभन्दा अगाडि थुप्रै आए होइन, तर त्यस्तो परिवर्तन देख्नु भएन होला तपाईँहरू पनि बजार आउँदा।
हजुर हजुर। त्योभन्दा अगाडि त अब थिएन। जुन जति बेला अब हाम्रो मेयर साहब हाम्रो हर्क साम्पाङ राईज्यू आउनुभयो, आए पछाडि त अब धेरै राम्रै भएको छ। त्यो श्रम संस्कृति पार्कतिर घुम्नु पनि गयौँ, त्यहाँ जाँदाखेरि एक खालको साँच्चै हाम्रो मन यस्तो भयो कि त्यहाँनिर।
हो। ए छुट्टै है त्यो एउटा गुहे खोला, एउटा बगर होइन, झाडी भएको ठाउँ होइन,
हजुर हजुर हजुर। होइन अहिले फेरि पछाडि एउटा गोर्खा चौतारी भन्ने उहाँले उद्घाटन गर्नुभएको छ, त्यो त्यहाँ चाहिँ म अब जानु पाएको छुइनँ होइन, फेरि जानुपर्छ।
नमुनै छ त्यो होइन। ए त्यहाँ जानुभएको छ?
हजुर,
ए हो, त्यस्तो ठाउँलाई चाहिँ अहिले एउटा पूर्वकै अत्यन्तै राम्रो घुम्ने ठाउँ, फोटो खिच्ने, भिडियो गर्ने ठाउँ चाहिँ श्रम संस्कृति पार्क बनेको छ त्यहाँनिर होइन।
त्यस्तो बनाएको छ। हजुर
भनेपछि मेयर हर्क साम्पाङप्रति तपाईँको फुल्ली सपोर्ट छ, यसरी बुझ्न सकियो।
हजुर एकदम हजुर।
जाँदा जाँदा के भन्नु चाहनुहुन्छ मेयर साहबलाई?
अब मेयर साहबलाई अब यस्तै गर्दै अब अगाडि बढ्दै जानुहोस्। अब राष्ट्रको लागि तपाईँ साँच्चै खाँचो मान्छे हो, भोलि गएर राष्ट्रलाई नै अब उथल पुथल अहिले जुन छ त्यो तरिकाले चाहिँ गरेको छ पार्टीहरूले होइन।
खाँचो हो,
तर अहिले जुन अब हर्क साम्पाङ ठाउँमा पुगेपछि यो देशको मुहार साँच्चै अर्को नै हुन्छ र हामी नेपाली हौँ, नेपाली भयौँ भन्न पाउने एउटा आदर बन्छ जस्तो लाग्छ।
अर्को हुन्छ। तपाईँ अगाडि हो बन्छ लाग्छ है। तपाईँ अगाडि बढ्नुहोस्, हामी जनता पछाडि छौँ भन्न चाहनुहुन्छ?
हजुर,
ए हस्, धेरै धेरै धन्यवाद समय र संवादको लागि है त सर।
हस् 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 हस्।
ल, thank you so much.
यो तपाईँ।